सङ्घर्ष त अब एकदमै अब हजुरहरू सबैजनाले देख्नु नै भयो, बेस्ट अफ फाइभ पुगेर एकदम टफ कम्पिटिसन भएर जित्न सक्यौँ।
पहिलो र दोस्रो सेटमा तपाईँहरू जित्दै गर्दा त्यो आकलन चाहिँ सोझो जान्छ भन्ने आकलन थियो आम दर्शक मानवहरू र बाहिरबाट हेराइबाट, तर ठ्याक्कै उल्टो भएको थियो होइन? त्यो कुरा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब फर्स्ट सेकेन्ड सेट जित्दा अब हामी पनि सोझै जान्छ होला जस्तो लागेको थियो, तर हामी थर्ड सेटमा आएर बिचमा अलिकति हाम्रो मिस्टेकहरू धेरै भयो अनि सर्भिस रिसिभ पनि अलिकति त्यस्तै भयो अनि थर्ड सेटमा पनि त्यस्तै मिस्टेक भयो, फोर्थ सेटमा अनि गेम फिफ्थ सेट पुग्यो।
सुमित्रा रेग्मी चाहिँ यो पटक चाहिँ मार्केट प्लेयर र टिम क्याप्टेन हुनुभएको थियो। टिम क्याप्टेनको जिम्मेवारी चाहिँ कतिको हुँदो रहेछ सुमित्राजी?
अब क्याप्टेनको जिम्मेवारी भन्दा पनि म त अब नर्मलै प्लेयरै भएर होइन खेलिरहेको छु। अनि
इम्पोर्टेन्ट छ।
हजुर, एकदमै इम्पोर्टेन्ट ट्रफी, अब हाम्रो नेपालमा first time women's franchise league भएको, त्यसमा पनि अब जित्न सकेर ट्रफी लिँदा त एकदम
माइन्डसेट के थियो आज गेम फाइनल गेममा जानुभन्दा अगाडि के के सिकाएर जानुभएको थियो, के भन्नुभएको थियो?
सिकाएर अब हाम्रो अब मिटिङ, सानो मिटिङ बस्दाखेरि सबैजनाले अब आफ्नो आफ्नो गेम खेल्ने, बेस्ट दिने, गेम अब प्रेसर लिएर नखेल्ने, इन्जोय गरेर खेल्ने, पक्कै पनि जितिन्छ भनेर स्ट्राटेजी बनाएको थियो।
कुमार सर कोच हुँदाखेरि केही सहज भयो, स्पेसल भयो?
हजुर, अब सर अब मेरो आफ्नै कोच हुनुभयो होइन, एकदम अलिकति धेरै सहज भयो।
विदेशी खेलाडीहरूको योगदान चाहिँ कस्तो हो? जुन जेनेभको आजको प्रदर्शन होइन, एमभिपी पनि पाउनुभयो उहाँले, तिनजना विदेशी खेलाडी छाइरहनु भएको थियो, उहाँहरूको योगदानको चाहिँ के भन्नु?
हजुर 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 हजुर, उहाँहरूले अब एकदम धेरै ठुलो हेल्प गर्नुभएको छ होइन। अब उहाँहरू बाहिरको अब टफ प्लेयरहरू हाम्रो टिममा अथवा हाम्रो नेपालमा आएर खेलेर हामीलाई जिताउनु भएको छ, एकदम उहाँहरूप्रति thank you भन्न चाहन्छु।
तपाईँ लगायत अरू नयाँ यङ प्लेयरहरूको लागि चाहिँ के सिकाइ भयो, के सिक्ने अवसर पाउनुभयो?
फेरि एकचोटि सुन्नु।
तपाईँ जस्तै अरू यङ प्लेयरहरू पनि धेरै छन् होइन, अब त्यस्तो धेरै चर्चित प्लेयरहरू छैन, तैपनि अब विदेशी प्लेयरहरूबाट के सिक्ने अवसर पाउनुभयो, के सिक्न सकिन्छ यस्तो खालको लिगहरूबाट विदेशी प्लेयर?
हजुर हजुर, अब नेपालमा यस्तो खालको लिग भइराख्यो भने अब छवटा टिम थियो अहिले त होइन, फर्स्ट टाइम हुँदाखेरि, अनि यसमा एउटा टिममा 3जना फरेन प्लेयर हुनुहुन्छ नि त। अब उहाँहरूसँग सबैको आफ्नो आफ्नो स्किल्स हुन्छ, त्यो हामीले अलिकति सिक्न पाउँछौँ, टेक्निकहरू उहाँहरूबाट हामीले धेरै कुरा सिक्न पाउँछौँ।
र विदेशीबाट तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो खेलमा?
विदेशीबाट एकदम राम्रो, उहाँहरूले हामीले सोचेभन्दा धेरै राम्रो खेलिदिनु भयो, त्यसको लागि एकदम thank you भन्न चाहन्छु।
समर्थकलाई के भन्नुहुन्छ? खेलप्रेमी समर्थकहरूलाई।
सम्पूर्ण खेल भलिबल प्रेमीहरूमा हामीलाई साथ सहयोग र सपोर्ट गरेर यहाँसम्म ल्याएर विजय गराइदिनु भयो, यहाँहरूको साथ सपोर्ट सधैँ रहिरहोस्। धन्यवाद।